तपाईँको चाहिँ यहाँनिर
राम्रो काम गर भने त हेर्नु त ल, पैसा आउँदैन त सहयोग देश निर्माण गर्नका लागि।
50,000।
ऐतिहासिक हुनेछ, एउटा आस्थाको धरोहर सुम्निमा र पारुहाङको प्रतिमूर्ति धरानको लागि यसले एउटा टुरिस्टको लागि पनि टुरिज्म
हाम्रो दिल्ली भाइले पनि भनिहाल्नुभयो। उहाँ र म चाहिँ फेरि युकेमा एकै ठाउँमा बस्छौँ। म चाहिँ खास यो छोटो समयको लागि मेरो ससुराको वर्ष दिने कामको लागि आएको थिएँ काठमाडौँ हुँदै अनि पहाड।
साहब हुनुहुन्छ, उहाँ चाहिँ क्युजीबाट रिटायरमेन्ट हुनुभएको हो। र साथै यता हाम्रो दिल्ली केशर भाइ हुनुहुन्छ। तपाईँहरूले यो सुम्निमा पारुहाङको लागि आउनुभयो, धन्यवाद। योभन्दा अरू के भन्न सकिन्छ? अब हामीले यो सुम्निमा पारुहाङ प्रतिमा चाँडैभन्दा चाँडै नै अब सुरु गर्नु खोजिरहेका छौँ। अहिले तपाईँको अडिट धमाधम हुँदैछ। त्यो अडिटको लागि अहिले प्रिपेयर गर्दैछु। यो प्रिपेयर भनेको चाहिँ भोलि काहीँ अप्ठ्यारो नहोस्, काहीँ मान्छे रुष्ट नहोस्। मान्छेले खायो भन्छ होला, तर हामीमा त्यस्तो हुँदैन। हामी भनेको पक्का आर्मीमा कसम खाएर बाउ आए ठोक्छु, आमा आए बान्छु भनेर कसम खाएको हुन्छ। त्यति साह्रो कसम खाएर हामी हिँडेको व्यक्तिहरूले यस्तो तलमाथि गर्नु जान्दैन। हामीले इतिहास रच्नु छ र हामीले विदेशमा त पल्टनमा त त्यत्रो गोरा गोरेनीहरूको सेवा गर्दाखेरि लास्टमा उनीहरूले मेवा पाए। हाम्रो देशको सेवा गर्दाखेरि केही पनि सेवा गर्न नपाउँदाखेरि आज यो हामी रिटायर भएर चाहिँ सेवा गर्दैछौँ। यो सेवामा गर्दैछौँ र पछि छोराछोरीहरूले पनि यो बुझ्नेछ भन्दै म अलिकति वाचन गर्नु गइरहेको छु। यो सुम्निमा पारुहाङको लागि रकम आएको यस विवरण छ। यो के अरे पठाउने व्यक्ति हुनुहुँदो रहेछ राजेन्द्र भालु साम्पाङ राई। उहाँले चाहिँ त आमा बाबुको ठेगाना चाहिँ स्वर्गीयवासीहरूको यसो केही लेख्नुहुन्छ भने म यही मिडिया मार्फतबाट तपाईँले कोसँग कन्ट्याक्ट गर्दा हुन्छ त्यो चाहिँ तपाईँले जनाएर पठाइदिनु होला। र तपाईँको नाम चाहिँ राजेन्द्र भालु साम्पाङ राई, धरान 15, हाल युके। तपाईँले गर्नुभएको रहेछ सुम्निमा पारुहाङको लागि 1,51,151 रुपियाँ चाहिँ तपाईँले पठाउनु भएछ। यो चाहिँ तपाईँको रसिद हो। म यहाँ लेखिरहेको छु। यहाँ तल लेखिएको छ शिलामा कति हुने भनेर। अब 5,000देखि 50,000 शिलामा नाम लेखिनेछ र 51,000देखि माथि 1 लाखसम्म धन्यवाद पत्रसहित शिलामा नाम लेखिनेछ भनेको छ।
स्टप गरिदिनु छोटो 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 छोटो
अनि त्यो माथि 1 लाखभन्दा माथि तामापत्रसहित शिलामा नाम लेखिने भनेर आएको छ। र कसैले तपाईँहरूले फोटो अथवा केही राख्नुहुन्छ भने त्यो चाहिँ तपाईँहरूले अलिकति केही खर्च पठाउनु पर्छ भन्ने लाग्दैछ। किनभने यो सबै फोटो सोटो हाल्यो भने त तपाईँहरूको त त्यो 1,20,000 25,000 30,000ले त भ्याउँदैन। त्यसले गर्दाखेरि अलिकति पठाउनुहुन्छ। अब कोही तामाको राख्नुभयो भने तामाको स्टिल अथवा तामाको राख्नुभयो भने त्यसकै दाम हुन्छ 17 6 7 8 हजारभन्दा मुनि पुग्दैन। अनि त्यसले गर्दाखेरि चाहिँ शिलालेखमा गर्दाखेरि जम्मा शिलालेख र त्यो गर्दा निकै 17-18 हजार रुपियाँ खर्च हुन्छ। र त्यसो भन्दै अर्को हुनुहुन्छ यहाँ उही अजित कुमार राई, छोरा दिल्ली शेर राई। यही दिल्ली शेर राईज्यूले चाहिँ दिल्ली केशर राई, उहाँ केशर राईज्यूले नै यो मार्फतबाट यो 1,51,151 आएको हो।
दिल्ली केशर
र फेरि उहाँले लेख्नु भएको छ दाता बुवा होला अजित कुमार राई र छोरा दिल्ली केशर राई, उहाँको आर्मी नम्बर 21169556 र उहाँको सपरिवार ले स्वर्गीय बाको नाममा, आमाको नाममा स्वर्गीय बा सुबेदार पदमबहादुर राई र स्वर्गीय आमा पत्तीश्वरी राईको स्मृतिमा चाहिँ उहाँले चाहिँ 1,01,111 रुपियाँ डोनेसन गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै सेवाहरू भन्न चाहन्छु। र यसै क्रममा हुनुहुन्छ दाता हुनुहुन्छ मेजर रिटायरमेन्ट, उहाँको आर्मी नम्बर 558456 राजेन्द्र गुरुङ र उहाँको श्रीमतीको पुष्पा देवी गुरुङ र उहाँले स्वर्गीय बाको नाममा गर्नुभएको छ। स्वर्गीय बाको नाम धनबहादुर गुरुङ र स्वर्गीय आमा हेमकुमारी गुरुङको र धरान 17 रेलवे लाइन उहाँले चाहिँ 5,58,456 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिँदै म सुम्निमा पारुहाङ साँची राखी सेवारो भन्न चाहन्छु सबैलाई। म सेवारो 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 भन्न चाहन्छु।
सेवारो है, सेवारो सेवा।
ल अब यो पैसा
पैसा
पहिले उहाँले दिनुहोस् न।
1 लाख।
गर्नुहोस् त तपाईँहरूलाई।
गर्नु पर्दैन।
8 रुपियाँ बढी नै छ है।
अहिले गर्छु ल।
अहिले उहाँले गर्नुहुन्छ।
हस्तान्तरण
ल हस्तान्तरण।
ल
यो तपाईँको
ल अब यता फेरि
प्लास्टिकको पोकोभित्र पैसाको
प्लास्टिकको थैलोभित्र पैसा आउँछ, के गर्नु है, गाह्रो छ नि त।
अर्को त ओहो बिटै बिटा पैसा।
धरानको टिकट।
1 लाख
अरूले देश लुटेर पानीको ट्याङ्करभित्र छिराउँछन् पैसो।
एक सरी ओहो झऱ्यो त जान्न भन्दैछ यसले के हो?
हामी धरानको अब
2 3
4 5 अनि तपाईँको चाहिँ यहाँनिर
ल राम्रो काम गर भन्छ, हेर्नु त ल, पैसा आउँदैन त सहयोग। देश निर्माण गर्नका लागि अरू केही चाहिँदैन क्या, एउटा
50,000 58 अनि यहाँ 4 रुपियाँ बढी छ। 4 रुपियाँ तपाईँको यो 5180 हुन्छ।
असल एउटा लिडर मात्रै चाहिएको, पैसा जनताले आफै दिने।
ल
4 रुपियाँ बढी पनि दिनुभयो।
ल है दक्षिणा।
सब केही दुई शब्द बोलिदिनुहुन्छ कि?
ल त पहिला तपाईँबाट।
म भाइले पहिले भन्नुहोस्
होइन, सर्वप्रथम समस्त हजुरहरूलाई एकदमै धन्यवाद। म डिलिकेश्वर राई, हाल इटरी 4 सुनसरीमा बसोबास छ मेरो। र तपाईँहरूले गर्नुभएको यो
त्यो कागज।
कार्यक्रम ऐतिहासिक हुनेछ। एउटा आस्थाको धरोहर सुम्निमा र पारुहाङको प्रतिमूर्ति धरानको लागि यसले एउटा टुरिस्टको लागि पनि, टुरिज्मको लागि पनि बढ्दो यसले टेवा दिनेछ भन्ने विश्वास छ। र यसैमा हामीले दिएको सहयोगले हजुरहरू लगायत तमाम हाम्रो सहयोगदाताहरूले गर्नुभएको डोनेसन र कन्ट्रिब्युसन समयमै यो हजुरहरूको जुन यो एउटा कार्यक्रम छ यसलाई चाहिँ जति सक्दो सकेसम्म चाँडो सम्पन्न होस् भन्ने भगवान्सँग प्रार्थना गर्दै हजुरहरूको यो शुभ कार्यका लागि एकदमै भेरी बेस्ट अफ लक। अनि जय धरान, जय सुम्निमा पारुहाङ। धन्यवाद।
जय धरान। ल तपाईँको पालो आयो।
नमस्कार तपाईँहरू सबैलाई। म केही कुरो भन्न माग्दिनँ। उहाँ हाम्रो दिल्ली भाइले पनि भनिहाल्नुभयो। उहाँ र म चाहिँ फेरि युकेमा एकै ठाउँमा बस्छौँ।
ए हजुर
म चाहिँ खास यो छोटो समयको लागि मेरो ससुराको वर्ष दिने कामको लागि आएको थिएँ काठमाडौँ हुँदै अनि पहाड, त्यसपछि धरान। अनि धरान आउने क्रममा चाहिँ मैले यो हाम्रो फ्यामिलीको तर्फबाट प्रतिबद्धता गरे अनुसार 5,58,456 रुपियाँ चाहिँ मैले आज हाम्रो यो धरानमा बन्दै गरेको यो सुम्निमा पारुहाङको प्रतिमाको लागि मेरो स्वर्गीय आमा अनि बुवाको नामको बुवाको स्मृतिको लागि दिएको छु। जहाँसम्म लाग्छ मलाई यो धरानमा यो प्रोजेक्टले यो धरानको पर्यटकलाई धेरै ठुलो हदमा चाहिँ ठुलो के भन्ने अब योगदान दिनेछ होइन। तर यस प्रकारको सहयोग मेरो तर्फबाट चाहिँ आज मात्रै नभएर पहिलेदेखि नै आइदर डाइरेक्टली इन्डाइरेक्टली रूपमा दिइआएको छु। अनि म युकेमा रहँदा म धरान समाज युकेको सदस्य पनि हो होइन। अनि म मेरो चाहिँ अहिलेको धरानको ठेगाना चाहिँ म धरान 17 हो। म यहीँ नै जन्मेको, यहीँ नै हुर्किएको हो। अनि यहीँबाटै म भर्ती भएर गएको र अनि अहिले रिटायर हाल युकेमा चाहिँ अब कर्मथलोमा केही समयको लागि गरिरहेको छु। यति भन्दै मेरो यो छोटो वक्तव्य र मैले यो भन्ने मौका दिनुभएकोमा हजुरलाई पनि धन्यवाद। र यो मिसन, यो भिजन ल्याउने हाम्रो हर्क तामाङजी र जति पनि उहाँको कार्य समिति हुनुहुन्छ उहाँहरूलाई पनि हाम्रो परिवारको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै मेरो यो छोटो वक्तव्य यही सकिएको। धन्यवाद, नमस्ते हजुर सबैलाई।
नमस्ते, धन्यवाद। ल
म यतै छु हौ।
क्लोजिङ अन्तमा ल क्लोजिङ।
अन्तमा म के भन्न चाहन्छु भने हरेक अब अहिले चुनावको माहौल बढ्दैछ। यस चुनावको लागि सम्पूर्ण देश विदेशमा रहनुभएका दाजुभाइ बहिनी दिदीबहिनीहरूले हामी सत्यताको बाटोमा हिँड्नेछौँ। हाम्रो काम एकदम विकासको र इतिहासको परिकल्पना गरेर हिँडेका हौँ। तपाईँहरूकोले सहयोग तन मन धन दिएर हामीलाई सहयोग गर्नुहुन म यहाँबाट अपिल गर्छु। सेवारो भन्न चाहन्छु।
ल।